नेपालको कर प्रशासनमा ठूलो सुधार आएको छ। इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले नयाँ कोड अफ एथिक्स 2082 लागू गरेको छ। यो 2074 पछिको पहिलो ठूलो अपडेट हो, जसले पारदर्शिता र उत्तरदायित्व बढाउने लक्ष्य राखेको छ। अब हरेक कर अधिकृतले इमान्दारिता, निष्पक्षता र व्यावसायिकता जस्ता मूल्यहरू अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यसबाट सेवा छिटो हुनेछ, कुनै घुस लिन पाइने छैन र सबै प्रक्रिया डिजिटल प्रणाली मार्फत हुनेछन्। अब स्पष्ट रूपमा निषेध गरिएको छ: करदातालाई दुःख दिने, ढिलाइ गर्ने, घुस माग्ने वा गोप्य जानकारी लिक गर्ने। यसले कर प्रणालीमा बढी विश्वास जगाउँछ र तपाईँको व्यवसायको लागि कम जोखिम सुनिश्चित गर्छ। सधैँ आधिकारिक माध्यम प्रयोग गर्नुहोस् र कुनै गलत व्यवहार भए तुरन्त रिपोर्ट गर्नुहोस्। थप अपडेटका लागि BRKS एडभाइजर्सलाई पछ्याउनुहोस्।